रिप्रेजेन्टेटिभ इन्फर्मेसन भएन। कतिपय कम्पनीजहरू त मर्जमा गएर लामो समयसम्म चाहिँ ट्रेडिङ हल्ट भइरहेका हुन्छन्, तिनीहरूको पनि ओभरअल मार्केट क्यापिटलाइजेसनमा काउन्ट नै हुन्छ। यो चाहिँ तरिका चाहिँ गलत हो, त्यसरी चाहिँ गर्नु नहुने हो। तर अब जति भने पनि हामीलाई सुन्नेको त कोही पनि छैन सुन्ने, यहाँ त जे मन लाग्यो त्यही चलिराखेको छ।
विष्णु सर नमस्ते।
धर्मराज सर राख्नु न अनि भन्नुहुन्छ होला।
विष्णु सर, अब क्लब हाउसमा धेरै दिनदेखि टपिकै त्यही दिपेन्द्र अग्रवाल र विष्णु बस्याल सरकै चलिरहेछ होइन। त्यही अनुसार एकपटक दुवैजना म मोडरेट गर्छु होइन, एउटै रुममा चाहिँ बसेर दुवैजना तर्कसहित सभ्य भएर भोलि चाहिँ बस्नु पर्यो भनेर मैले सोचिरहेको छु। मैले दिपेन्द्र अग्रवाल सरसँग पनि टाइम लिएको छु होइन। हजुरको उपयुक्त समय कुन हुन्छ? नेपालको 10-11 बजेभित्र, अब 11 बजे पछाडि त सुत्नु पनि पर्छ होइन। हजुरले केही समय दिन सक्नुहुन्छ कि नै?
उत्तर दिन चाहनु भयो नि त। के भएको थियो? म त थिएँ नि त क्लब हाउस।
विष्णु सर?
त्यो उत्तरै दिन चाहनु भएन त।
के भन्नुभयो त? मैले सुनिनँ अघि, सरी, त्यो म लिफ्टमा थिएँ, त्यही भएर केही पनि आवाज आएन।
ए हजुर, धेरै दिनदेखि क्लब हाउसमा धेरै चर्चा छ होइन। सबै साथीहरूले पनि उहाँ दुईजनालाई एउटै रुममा राख्नु होइन, राखेर उरेर तर्कसहित सभ्य के हो कुरा होइन। युट्युबतिर पनि धेरै लाइभ पनि गइरहेको छ। अब दुईजनालाई राखेर तपाईँको कार्यक्रम चलाउनु भन्नुभएको छ धेरैजना साथीहरूले होइन, एल दरबारको साथीहरूले पनि त्यही भन्नुभएको छ। तपाईँहरू नहुँदाखेरि पनि खालि विष्णु बस्याल र तपाईँको दिपेन्द्र अग्रवालको चर्चा हुन्छ होइन। र नेप्सेभन्दा पनि बढी फोकस चाहिँ हजुर दुईजनाप्रति नै गयो कि, त्यही भएर दुवैजना एउटै रुममा बसेर मोड बिना, दुवैजनालाई मोड पनि दिँदैन र समय सफल हुने गरी राम्रोसँग हाम्रो लागि त तपाईँ दुईजना नै बजारको लागि एकदम माया गर्ने हो जस्तो लाग्छ होइन। पछिल्लो समय एकचोटि डिबेट गर्नु पर्यो सर तपाईँले।
नि के टपिकमा डिबेट गर्नुहुन्छ त? ल भन्नुहोस् न त, मलाई एउटा चिज भनिदिनुहोस्, के टपिकमा डिबेट गर्ने हो?
दिपेन्द्र सर रेडी हुनुहुन्छ?
टपिक चाहिँ भन्नुहोस् न।
पछिल्लो सर पछिल्लो समय चर्चा के को छ भन्नु न, त्यही टपिकमा चाहिँ डिबेट गर्नु पर्यो।
डिबेट गर्ने कुनै एउटा टपिक त होला नि।
तपाईँ यो चिजमा चाहिँ म डिबेट गर्न तयार छु भन्नु न, त्यही अनुसार हामी
त्यो गाली गलौज, ज्यानले मार्ने धम्की दिने मान्छे, अनि त्यसपछि आएपछि ठुलो ठुलो स्वरबाट चाहिँ आफ्नो कुरा मै चाहिँ यसो हो भनेर भन्ने, त्यो मान्छेसँग के डिबेट गराइ हुन्छ त?
हुनुहुन्छ होइन।
धम्की दिने मान्छेसँग कुनै डिबेट गराइ हुन्छ? लजिकली कुनै चिजलाई डिफेन्ड गर्न नसकेर अनि त्यसपछि गाली गलौजमा उत्रने मान्छेसँग कुनै डिबेट हुन्छ?
सर नमस्ते सर।
सभ्य मान्छेसँग होला नि डिबेट हुने, बदतमिजसँग डिबेट
सर नमस्ते है।
एक बिच बिचमा
हुन्छ?
सोलर सर भन्नु त।
नबोल्नु है, कोही पनि नबोल्नु है बिचमा बिचमा प्लिज अलिक भद्र तरिकाले रुम चलाउनु दिनु होला है, बिचमा कोही नबोल्नु होला, वेट गर्नु होला है त। धर्मराज सर अरू केही छ?
अरू छैन सर, भोलि हजुर उपस्थित हुने भए त्यही अनुसार चलाउनु पर्यो होइन।
ल।
धर्मजी, एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि म तपाईँलाई क्लियरली भनिदिन्छु होइन, whether the circular trading is moral or immoral भन्ने कुराहरू आयो भने त्यसमा डिबेट हुन सक्दैन होइन। सर्कुलर ट्रेडिङ इमोरल हो भन्ने कुराहरू चाहिँ सबैलाई थाहा भएकै कुरा हो, त्यसमा चाहिँ पाइन्छ भन्ने कुरामा डिबेट हुन सक्दैन होइन। अब कुनै चिजको मैले कुनै पोइन्ट्सहरू मैले गरेको छु तपाईँको के अरे यो खालको एक्टिभिटिज ओभरअल मार्केटको हेल्थको लागि राम्रो हो कि नराम्रो हो भन्ने कुरामा मलाई कसैले कन्भिन्स गराउन खोजेर चाहिँ म कन्भिन्स हुन्छु र It is totally चाहिँ तपाईँ सोध्नुहोस् न, मुक्ति सरलाई सोध्नुहोस्, त्यो खालको एक्टिभिटिज ओभरअल मार्केटको लागि राम्रो हुन्छ कि त्यसले मार्केटलाई कुन खालको प्रवृत्तिमा लिएर गएर कहाँ लिएर गएर दुर्घटना गराउँछ भन्ने कुराहरू त जुनसुकै मान्छेले पनि अन्दाजा लगाउन सक्छ। त्यो पोइन्टमा डिबेट हुने एउटा कुरा हुँदैन। अर्को चिजहरू किन हो त मसँग पर्सनल्ली खनिएको, मैले कुनै चिजहरू पोइन्ट आउट गरेको छु भने उहाँले ठिक छ फलानु कम्पनीको सेयर यति पुग्ने भनेर भन्नुभयो अरे, ल ठिक छ उहाँले पुग्ने भन्नुभयो, ठिक छ उहाँले पुग्न भन्न पाउनुहुन्छ। मैले चाहिँ त्यसको कुनै चाहिँ त्यस्तो सेयरमा लगानी गर्दाखेरि लगानी गर्दा लङ टर्ममा चाहिँ नराम्ररी पछुताउनु पर्ला है भनेर मैले आफ्नो विवेक अनुसार मैले वार्निङ दिएँ। त्यसमा पर्सनल लिनुपर्ने के छ त? मेरो सेयरलाई कमेन्ट गरिदियो भन्दैमा तथा नाम गाली गर्ने, ज्यानले मार्ने धम्की दिने, अनि यो गरिदिन्छु र ऊ गरिदिन्छु भन्ने, त्यो जे गर्न मन लाग्छ गरे त भइहाल्यो नि। मेरो कुनै लाइबिलिटी छ र ऊ मान्छेसँग? त्यस्तो मान्छेसँग म चाहिँ कुनै डिबेट गरेर आफ्नो चाहिँ दिमाग खराब गर्नु छ र? सबै तरिकाले आएर ल सर यसमा चाहिँ डिबेट गरौँ न त। तपाईँले भन्नुभएको छ फलानु कम्पनीको कुनै ऊ छैन, यो छैन, त्यसो भए किन छैन त, यो यो कारणले गर्दाखेरि यो भ्यालु छ भनेर उहाँले भन्नुहोस्। या फेरि विदाउट कुनै पनि भ्यालु नभइकन लगानी गर्दा फस्नै सक्दैनन्, किन भन्दाखेरि यसको पछाडि यो यो लजिक हो, एभ्री वानले चाहिँ यो चाहिँ ट्रेडिङ बिहेभियरमा चाहिँ कमाउँछ, जुन खालको मैले ट्रेडिङ बिहेभियर लिएको छु त्यसमा चाहिँ एभ्री वान is winner भनेर प्रमाणित गर्नुहोस्, होइन? ओभरअल मार्केट सम्बन्धी हुने कुराहरूमा जस्तो कुनै मुद्दाहरू छन्, प्रिमियममा आउन हुने नहुने, राइट सेयर ल्याउन दिने नदिने, त्यस्ता लजिक्समा चाहिँ ल यो यो लजिकले गर्दाखेरि यसरी डिबेट गर्न सकिन्छ भन्ने कुराहरू त्यो मुद्दामा चाहिँ डिबेट गरौँ, होइन? त नेपालको नागरिक होइनस्, त बाहिरी होस्, तैँले यसो गरिस्, तैँले उसो गरिस्, तैँले क्रिप्टोमा ट्रेड गरिस्, त्यसलाई चाहिँ थुन्नुपर्छ, यी कुनै डिबेट गर्ने लजिक हुन्? सिक्युरिटी टोकनाइजेसन र क्रिप्टोमा डिफ्रेन्सिएट गर्न नसक्ने मान्छेले मार्केटको एक्सपर्ट बनेर क्रिप्टो गरिएछ भनेर भन्नु, is this a कुनै लजिक, फुलिस लजिक होइन? What is the security tokenization पहिला पढेर आओस् न, त्यसपछि त्यसमा डिबेट गरोस् whether it is the crypto or security tokenization हो भन्ने कुराहरू। अपार्ट फ्रम that मैले बिटिसीको एनालाइसिस मैले पोस्ट गरिरहेको छु भने what is wrong with that? मैले गर्न नपाउने कुनै पनि एसेट क्लासलाई? म भोलि बिहान गोल्डको किन एनालाइसिस गरिस्? गोल्डको एनालाइसिस फाल्नु हुँदैन। यहाँ हामी नेपालमा त नेप्से ट्रेड गर्ने हो, सुन किन्न पाइन्छ र त्यसरी ओपन मार्केटमा? तैँले सुनको एनालाइसिस गर्ने भन्देला रे, अनि के भन्ने?
हो विष्णु सर, जस्तै यो कुराहरू छ नि विष्णु सर, तपाईँलाई जस्तै उहाँले
सुन त डाइरेक्टली चाहिँ सुनमा ट्रेड गर्न पनि पाइँदैन नेपालमा।
होइन नि, यो यस्तो गर्नु धर्मराज सर, यो टपिक सबै आउट गरिदिउँ त, प्लिज यो टपिक्स आउट गरिदिउँ त, यो
तपाईँ नभएको बेलामा नि
एक minute Mukund sir, Mukund sir एक मिनट, मलाई एउटा क्वेसन सोध्नु छ विष्णु
unnecessary topics भयो क्या।
आरोप तपाईँलाई लगाइराख्नु भएको छ भने तपाईँ पनि उहाँको अगाडि नै।
सरसँग। एकछिन एकछिन धर्म सर, मलाई एउटा मलाई धर्म सर मलाई एउटा क्वेसन सोध्नु दिनुहोस् है। म पहिला क्वेसन सुन्नुहोस् है, म भन्छु। मैले सुनेको, विष्णु सरले भनेकै सुनेको है, उहाँको मुखबाट म त्यही रुममा हुँदै भनेको सुनेको, क्रिप्टोको बारेमा डिस्कसन गर्न पाइन्छ। ल राष्ट्र ब्याङ्कले मलाई रोक्न सक्छ भने रोकोस्, कसैले कानुन देखाउन सक्छ यो क्रिप्टोको बारेमा कुरा गर्न पाइँदैन भन्यो भने भनोस्, म अगाडि प्रमाणित गरोस् भनेर उहाँले भन्नुभएको छ है। म भएकै रुममा सर्कुलर ट्रेड गर्ने इलिगल हो, त्यसको बारेमा डिस्कस नगर्ने भन्दै गर्दा राष्ट्र ब्याङ्कले क्रिप्टोमा लगानी गर्न पाइँदैन भनेको चिज तपाईँले कुरा गर्न पाउने तपाईँको हैसियत के, तपाईँको आधार के? एउटा कुरा यो, एउटा प्रश्न यो सम्झिनुहोस्। दोस्रो कुरा, तपाईँले भनेको त रेकर्डिङ राखेको छु मैले, फाइनेन्स 4 दिनभित्र बेचेर निस्किनुहोस्, अलमोस्ट फाइनेन्स सिद्धिन्छ भन्ने तपाईँको आधार के? अनि तपाईँको र दिपेन्द्र अग्रवालको झगडा पर्यो, डिस्कस पर्यो, के पर्यो, त्यो हामीलाई मतलब छैन, त्यो भाँडमा जाए। तर फाइनेन्स 4 दिनभित्र जति क्यास आउट गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर तपाईँको मुखले के आधारले बोल्यो, किन बोल्यो, ल भन्नुहोस्। यो दुईटा क्वेसनको एन्सर।
कुरालाई बङ्ग्याएर नभन्नुहोस् नवराजजी। फाइनेन्स 4 दिनभित्र बेच्न सके बेच्नुहोस्, निस्कनुहोस् भनेको छैन।
म होइन, म रेकर्ड राखिदिन्छु एकछिन एकछिन सर, सर कुरालाई
प्लिज यसलाई नवराज
एक मिनट,
बङ्गेश भन्नुहुन्छ भने तपाईँले बोलेको रेकर्ड म
सर यसलाई छोडिदिनु नि, छोडिदिनु
4 दिनमा थाहा पाउनुहुन्छ
माथि पिन गरिदिन्छु है फेरि।
जस्तो भयो क्या आज त।
भने हो, 4 दिनमा थाहा पाउनुहुन्छ के हुनेवाला छ भने हो। अब त्यो बेच्ने किन्ने राख्ने जे तपाईँको थाहा छ त्यही गर्नु।
ल एक मिनट, एक मिनट, एक मिनट सर, प्लिज सर एक मिनट है, ल पक्नुहोस् है सर, एक मिनट। ल सर, म तपाईँले के भनेको त्यो तपाईँले बोलेको रेकर्डिङ म माथि पिन गरिदिन्छु ल। 4 दिनमा थाहा पाउनुहुन्छ भन्ने तपाईँले नै मुकुन्द सर एकछिन, मुकुन्द सर एकछिन है।
होइन होइन सर, नराज सर, छोडिदिनु न यो।
उहाँले के भन्नुभएको छ, 4 दिनमा जति सकिन्छ क्यास आउट गर्नुहोस् भन्नुभएको छ कि। म भिडियो राखिदिन्छु नि माथि।
नवराज सर, मैले गरेको प्रश्न हो कि
म त्यो अर्काले सुनेको भरमा, एक मिनट एक मिनट, अरू कोही नबोल्नु है। म त्यो अर्काले सुनेका भरमा, अरे अरेका भरमा म कसैलाई क्वेसन सोध्ने मान्छे पनि होइन। मैले रेकर्डिङ गरेको छु, मैले खुद मेरो मोबाइलबाट, मैले मेरो फेसबुकमा हालेको छु, मैले मेरो टिकटकमा हालिदिएको छु। भनेपछि अहिलेको अहिले तपाईँ मैले भने भन्नुहुन्न भन्यो भने त्यो तपाईँको नैतिकता कहाँ छ भन्ने कुरा यो तलको अडियन्स पुरा सबैले देख्छन्। म पहिला चाहिँ तपाईँले के भनेको छ फाइनेन्सको लागि म त्यो माथि पिन गर्छु है त, त्यसपछि विष्णु सरले जवाफ दिनु होला।
नवराज सर हो, सही हो।
एकपल्ट बजाइ गरेर टाइम लाग्छ कि बजाइ नै दिउँ ल।
यो प्रश्न चाहिँ मैले गरेको थिएँ होइन, सुन्नुहोस् न, प्रश्न मैले गरेको थिएँ फाइनेन्स के हुन्छ भनेर विष्णु सरले भन्नुभएको, नवराज सरले जे भन्नुभएको त्यही भन्नुभएको है।
म यस्तो तरिका हो भने रुम इन गरिदिन्छु है। यो यस्तो नगर्नुहोस् है। के गरे, के हो तरिका यो, के हो यार? धर्मराज सर, तपाईँलाई मेरो रुमको डिसिप्लिन थाहा हुँदैन, के गर्न खोजेको के?
होइन यार, 4 दिनमा मुकुन्द सर तपाईँ भन्नुहोस् ल, मुकुन्द सर तपाईँ एउटा कुरा भन्नुहोस्, 4 दिनमा फाइनेन्समा जति क्यास आउट गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने हो, पाइन्छ त्यो भन्ने अधिकार छ?
अलमोस्ट 50% चाहिँ तल करेक्सन हुन्छ भनेर भन्नुभयो।
हेलो हरि सर, नमस्कार। हरि केही छ भने भन्नु त सर।
नमस्कार हजुर। अब यसो हो क्या कुरो, यो के छ भन्दाखेरि
एकछिन एकछिन, मैले एउटा बताइदिइरहेको छु हरि सर, 2 मिनट ल प्लिज।
हजुर।
एकछिन छोडेन छोडेन।
नवराज सर भन्नु न।
ल धन्यवाद है त, सबैजनाले आइदिनु भयो, सुनिदिनु भयो, साथ दिनुभयो। म रुम इन गर्दैछु है त।
अचम्म।
ल thank you सबैजनालाई।
अचम्म।
ऊंट आ गया, ऊंट पहाड़ के नीचे।
ऊँट नहीं यार, मैं कभी झूठ नहीं बोलता हूँ बंटू। मैं लाइफ में
अरे दिखाओ दिखाओ।
बंटू, मैं कभी लाइफ में झूठ नहीं बोलता।
अच्छा चलो, 56 लाख दिखा के अपनी 56 इंच की छाती दिखा दो हमें।
क्योंकि तो मैं 2 करोड़ 56 लाख भी देखा सकता हूँ, है ना? 8 करोड़ 56 लाख भी देख सकता हूँ।
अच्छा, 2 करोड़ में कितने जीरो होते हैं, जल्दी बताओ जल्दी।
ए साला, तेरे पास
अरे जल्दी बताओ, टाइम नहीं है, गूगल मत करो। 2 करोड़ में
तुझे यार, तू तो बच्चा है यार, मेरे आगे बच्चा है। बच्चा क्या करता है, इसका चल्ला सुनता है हल्ला।
जवाब नहीं देगा। अरे तुम जवाब दो, किधर गया?
यो बन्टु बन्द गरौँ त साथी हो, फाइनेन्स बुम बुम हो है।
नवराज दाई, बसैले त पुरा रुमै इन्ड गरिदियो त हजुरले, रिस ऊ अडियो राखिदिन्छु भन्दा त।
यस्तो मान्छेलाई तपाईँहरूकोमा किन ल्याउनुहुन्छ?
रुम इन्ड गरे हो कि मलाई रिमुभ हाने हो?
यस्तो यो मार्केटको भनेको यो मान्छे जति मैले यसलाई राम्रो सोचेको थिएँ।
मलाई रिमुभ हाने जस्तो लाग्यो होइन।
घुमन्ते सर, तपाईँको जिग्री दोस्त राम्रो छैन।
एकछिन एकछिन, त्यो के अरे त्यसको यार कस्तो कस्तो यार, मलाई त अलिअलि अलिअलि दया माया अलिअलि अलिअलि मान्छे हो कि जस्तो लाग्थ्यो यार। महाको कुकुर रहेछ यार यो बस्याल भन्ने चोर त। म त अलिअलि अलिअलि त मान्छे हो जस्तो लाग्थ्यो कि।
त्यो पहिले थाहा थिएन सर, कहाँ हजुरले अहिले कुरा
रुमै बन्द गरेर भाग्यो
मामुसिया
होइन यार, म त मलाई ल
नवराज सरले अडियो राखिदिन्छु भन्दाखेरि रुमै इन्ड गरिदियो के, पुरै रुमै
रुम इन्ड गरेर
ल
इन्ड गरेर
भाग्यो।
सुन्नुहोस् है, ल तपाईँ, मैले कसैलाई बायस हुन खोजेको होइन है।
भाग्यो के। अब हजुर
तपाईँहरू एउटा कुरा ध्यान दिएर सुन्नुहोस्।
एक एकजना एक एकजना बोलाउनु त के काण्ड हो, काण्ड के हो म त देखिनँ।
अहिले त्यहाँ लगभग अहिले घुम ल के भएको हो भने त्यहाँ मुकुन्दजीले रुम चलाइरहनु भएको थियो। त्यहाँ अब म चुपा लाएर म सुनेर बसेको थिएँ कि म नबोल्ने मोडमा थिएँ आज। मैले को हो यो म्युट गर्ने यार? यो बस्यालको नोकर छ कि क्या हो?
म्युट नगरौँ न अब नवराज सरलाई मात्रै बोल्न दिउँ।
यहाँ पनि बस्यालको नोकर छ क्या हो यार? म्युट गरे।
ल बोल्नु बोल्नु, के हो काण्ड सुनौ।
ए तपाईँले घुमन्ते सर त्यहाँ उ गर्नु न यार, मोडिरेटर नवराज सर बोल्दा त्यो कसले म्युट गरेको?
होइन त्यो उतापट्टि त्यो मुकुन्दजीले रुम चलाइरहनु भएको थियो क्या, म चुप लाएर सुनेर बसेको थिएँ।
बोल्न बोल बोल्न।
आज म नबोलौँ भनेर बसिरहेको थिएँ। विष्णु बस्याल आए, त्यहाँ आए, दिपेन्द्र फेरि म्युट गरे यार त्यसले त।
यो खातेहरूसँग बोल्नु हुन्न नवराज सर, छोडिदिनु यिनीहरूलाई जे हुन्छ यिनीहरूलाई म पनि बोल्दिनँ भोलिदेखि, म आउँदै आउन्न, मलाई नबोलाउने घुमन्ते सर भोलिदेखि माथि मोडिरेटरमा तान्नु
बोल्न।
ल त
पनि नतान्नु।
अरे मुझे मुझे नीचे क्यों
आउनुपर्छ, तपाईँ नआएर हुँदैन दाइ।
म आउँदिनँ।
फेंका?
तपाईँहरू जस्तो यो नवराज सर बोल्दा किन म्युट गरेको तपाईँहरू? के त्यो त्यो स्टाफ लिएर के हिरो खोजेको?
ये मैं बताता हूँ, ये मैं बताता हूँ तुमको ये कौन कर रहा है म्यूट। ये कर रहा है मंत्री। ये मंत्री ऐसे उल्टे काम करता है, मैं तुमको
मन्त्री त
हो हो
लिख के दे सकता हूँ।
आफै चोर हो के, त्यो बसालको पुच्छर हो त्यो
हो, मन्त्रीले हो, मन्त्रीले हो।
ल बोल्नु बोल्नु नवराज सर, ल
मन्त्री भनेको।
जोएस।
एकछिन कोही नबोल्नु है।
एकछिन कोही नबोल्नु है अब।
जोएसले हो है म्युट गरेको।
होइन, त्यस्तो होइन, त्यस्तो हार्ड एन्ड फास्ट केही पनि थिएन होइन।
मंत्री को नीचे फेंको, मंत्री को नीचे फेंको, ये यही ऐसे उल्टे काम।
लक्ष्मी दाई पनि त्यहीँ पुग्नु भएको थियो। अहिले हामी सबैजना सुनेर बसिरहेको थियौँ। मुकुन्दजीले राम्रै रुम चलाइरहनु भएको थियो। अनि मैले त एउटा त्यो फाइनेन्सको त तपाईँहरू सबैलाई थाहा छ, मेरो फेसबुकमा कतिजना हुनुहुन्छ, मैले त 1 2 3 4 भनेर डे नै काउन्ट गरिरहेको छु नि त, के भने भन्ने कुरा त। अनि त्यो सबै चलिरहेको थियो। लास्टमा गएर हाम्रो धर्मजीले ल दिपेन्द्र अग्रवाल र उसभित्र दुइटा एउटा रुम चलाउनु पर्ने भयो, धेरै कन्ट्रोभर्सी भयो भन्ने कुरा निस्क्यो। ए दिपेन्द्र अग्रवाललाई ठुल्ठुलो स्वरले गाली गरेर त्यसले सर्कुलर ट्रेड गर्यो, नियमभन्दा बाहिर गयो भनेर उफ्रिन लाग्यो। मैले दिपेन्द्रलाई गाली गर्यो भनेर सोधेको छु होइन है, फेरि सर्कुलर ट्रेड गलत हो, म त्यो बारेमा डिस्कसनै गर्दिनँ भन्यो। भनेपछि अनि मैले त्यसमा क्वेसन सोधेँ, सर तपाईँलाई सर्कुलर ट्रेड गलत भन्ने त थाहा रहेछ, तर क्रिप्टो त लिगल हो, म कुरा गर्न सक्छु, राष्ट्र ब्याङ्कको नियम पनि मान्दिनँ, मलाई कसैले छुन सक्दैन भन्नुभएको थियो। क्रिप्टोमा त क्रिप्टो चाहिँ लिगल हो त, राष्ट्र ब्याङ्कले क्रिप्टोलाई लिगल गरेको छ? एउटा प्रश्न यो सोधेँ मैले, यसको जवाफै दिएन, बोल्दै बोलेन। अनि मैले अर्को प्रश्न सोधेँ, 4 दिनभित्र फाइनेन्स घट्छ, 4 दिनभित्र जति क्यास आउट गर्न सक्नुहुन्छ क्यास आउट गर्नुहोस् भनेर भन्नुभयो, यसको आधार के हो, तपाईँले किन भन्नुभयो भनेर मैले सोधेँ। उसले तत्काल जवाफ दियो, मैले त्यसरी घट्छ भनेको छैन, मैले क्यास आउट गर भनेको छैन भनेर उसले त्यहाँ जवाफ दियो है। अनि मैले ल ठिक छ, मैले रेकर्डिङ राखेको छु, मैले मेरै मोबाइलले रेकर्ड गरेको छु, म त्यो रेकर्ड तपाईँलाई सुनाइदिन्छु, म माथि पिन गरिदिन्छु भनेको त रोमै देखाएन यार मलाई त। म त मलाई रोमबाट रिमुभ गर्दैछ भनेको अहिले पछि पो साथीहरूले रोम इन्ड गरेको भन्नुभयो, छक्क परेँ म त। ल साथीहरू, बस्यालले मैले फाइनेन्स घट्छ बेचेर निस्किनुहोस् भनेको छैन भनेर अघि त्यत्रो मान्छेको अगाडि भनेको छ। मैले माथि यो भिडियो पिन गरिदिएको छु हो, 4 दिन 4 दिन 4 दिन मैले माथि भिडियो यो लगइन फेसबुक भनेको छ नि, त्यसमा मैले भिडियो राखिदिएको छु, बस्यालले बोलेको मैले रेकर्डिङ गरेको, मैले पोस्ट अपलोड गरेको भिडियो त्यहाँ राखिदिएको छु।
3 दिन टाइम दिएकै हो त, 3 दिन।
उसले अर्कोमा भन्यो फाइनेन्स बेचेर निस्किनुहोस् भनेको छैन भन्यो, मैले म अडियो तपाईँहरूलाई सुनाइदिन्छु अनि माथि पिन पनि गरिदिन्छु भनेको, मैलाई रोमबाट फालिदियो, रिमुभ गरेछ क्यारे भनेको रोमै इन्ड हानेछ यार। यस्तो पनि हुन्छ यार, एउटा आफ्नो बोलीमा टिक्न सकिँदैन
त्यसले भनेदेखि दुईटा मात्रै कारोबार भएको छ सर, त्यसले भनेदेखि दुईटा मात्रै कारोबार भएको छ कि सर।
नवराज सर, त्यो त हामी सबैले सुनेकै छौँ नि, अडियो राख्नै पर्दैन
ए एउटा एउटा कुरा एउटा
भने छैन
नि, अनि के?
एउटा कुरा ओ
भने त्यहाँ लक्ष्मी दाई त्यही हुनुहुन्छ, लक्ष्मी दाई बरु छोडेन छोडेन भन्दै हुनुहुन्थ्यो, उसले भनेकै छैन मैले फाइनेन्स गर्छ भनेर।
त्यही त स्याल भने यहाँ अरू त्यसलाई।
ओ एक सुन्नुहोस् न, सुन्नुहोस्। ओ घुमन्ते सर, तपाईँ मोड हुनुहुन्छ होइन? खास गरी यहाँ अब के खालको मोड हो तपाईँहरू? अब मलाई अब कसैले एकछिन त्यत्तिकै अब रिसको झोकमा एक दुईचोटि त भने ठिकै छ, दिन मान्छेलाई नि त्यो त भनेर बोल्नु चाहिँ किन यो कसले अधिकार दिन्छ घुमन्ते सर?
के जोस बाबु, कसले भन्नु मलाई थाहा छैन है।
मैले हामीलाई
त्यो आफू आफू कुरा आफू आफै ल्याउने, मलाईतिर ल्याउने। कसले त भन, म त जहिले जोस बाबु भन्छु।
आफ्नो घरको समस्या आफै मिलाउने हो क्या।
होइन खास गरी
कुरो चबाएर भन्ने होइन, कुरो चबाएर भन्ने होइन क्या मन्त्री भाइ, त्यो जो मान्छे हो त्यसलाई तैँले मलाई किन त भनिस् भनेर सोध्ने हो क्या डाइरेक्ट।
ए नवराज सर यस्तो हुन्छ कि खास गरी त भन्दाखेरि आफ्नै संस्कार झल्किन्छ भनेर तपाईँले पनि भन्नुभयो है, हो किन भन्नु त?
अनि अहिले तिमीले कसलाई भनेको?
त्यही भएर होइन, अहिले यहाँ हाम्रो अब सबैजना हुनुहुन्छ, अब मोहन सर अब हुनुहुन्छ, तपाईँ हुनुहुन्छ।
नवराजलाई।
अहिले तिमीले चाहिँ कसलाई भने क्या फेस टु फेस भनिदेऊ न।
अब त भनेर चाहिँ नबोल्नु।
मैले भने भने ल दाइ मलाई किन त भनेको भन, मैले तिमीसँग अहिले बोलेकै छैन। अब अरू कसलाई भनेको त्यो यस्तो यो कुरो चबाएर भन्नु हुँदैन क्या।
ठ्याक्कै नाम तोकेर भन्नु न त कसले भन्यो भनेर, त्यो नाम तोकेर भन्नु न फ्याट्ट पारेर।
होइन, मलाई त्यस्तो नाम भन्नको लागि गाह्रो होइन कि, यस्तो के तपाईँहरूलाई मेरो आफ्नो अब अनवान्टेड सजेसन हुनसक्छ होइन, त चाहिँ भनिहालेर चाहिँ केही जित्दैन
हो
ए
भन्ने कुरा के कुरा
ल के
तिमी यार तिमी कुरा
काटिन्छ।
अरे
चमाएर नबोल्नु सर, कसले भनेको भन। ए तिमी भनेको अब मलाई अघि भन्यो नि त त्यो मार्केट मेरो सबै खातै
जोएस भाइ तिमी विष्णु बस्याललाई मान्छौ होइन त? जोएस भाइ तिमी
होइन, यस्तो हो, यस्तो हो।
बन्द गरिदिन्छु भन्दै थियो एउटाले, बन्द गरेर
होइन होइन,
नवराज
भन्दै
मैले एकछिन पख न, एउटा होइन एउटा कुरा सोधौँ न म, पहिला पहिला म जोएस भाइलाई एउटा कुरा सोधौँ न, तिमी विष्णु बस्याललाई मान्छौ होइन त?
सर, म तपाईँलाई मान्छु है, तपाईँलाई मान्छु हो, म तपाईँलाई मान्छु नवराज सर।
पख न, होइन मैले विष्णु बस्याल मलाई छोड न, तिम्रो मेरो रिलेसनको कुरा छोड न अहिले, तिमी विष्णु बस्याललाई मान्छौ होइन त?
म विष्णु सरको चाहिँ धर्का बाहेक अरू कुराहरू मान्छु।
म मान्दिनँ नवराज सर, म त मान्दै मान्दिनँ, विष्णु बस्याल भनेको चोरै भन्छु मैले, कहिले मान्दिनँ।
ठिक छ होइन, विष्णु बस्याललाई रेस्पेक्ट गर्छौ होइन? नै पख्नु न एकछिन, मैले मन्त्रीलाई अर्को कुरा सोध्न खोजेको, एकछिन पख्नु न, विष्णु बस्याललाई तिमी रेस्पेक्ट गर्छौ होइन त?
रेस्पेक्टको बारेमा होइन, रेस्पेक्टको होइन, रेस्पेक्टको बारेमा चाहिँ होइन, अब मैले चाहिँ रेस्पेक्ट चाहिँ होइन होइन, रेस्पेक्ट म तपाईँलाई पनि गर्छु, सबैलाई गर्छु, सबै मान्छेलाई गर्छु म रेस्पेक्ट।
सिधा भन न यार, हो या होइन, तिमी फेरि हो या होइन गर्छौ या गर्दैनौ? अरे यार कस्तो मान्छे यार, म नेपालीमा सोधिरहेको छु, तिमी विष्णु बस्याललाई रेस्पेक्ट गर्छौ कि गर्दैनौ?
नवराज सर यस्तो हो क्या।
म सबलाई रेस्पेक्ट गर्छु, तपाईँलाई पनि गर्छु, मैले भने त विष्णु सरलाई पनि
फेरि यार सबैभित्र विष्णु बस्याल पर्यो होइन त?
गर्छु भन्दैन साथीहरूले नि हौ।
अँ तिमीले अहिले भन्यौ नि, तिमीले अहिले तँ भन्नु हुँदैन भन्यौ नि। विष्णु बस्यालले दिपेन्द्र अग्रवाललाई त्यहाँ तँ तर मम गरेर कुरा गरिरहेको थियो, ताकि त्यहाँ दिपेन्द्र अग्रवाल थिएन। सोध धर्मजीलाई, हाम्रो त्यो हो नि होजीलाई सोध। उहाँले तपाईँहरू दुईजना बिचमा एउटा डिस्कसन चलाउनु पर्यो सर, धेरै कुराहरू कन्ट्रोभर्सी आयो, म मोड बस्छु, अरू कसैलाई मोड दिन्न, तपाईँहरू दुईजना मात्रै बस्नु पर्यो भन्दै गर्दा त्यो सकिन डिस्कसन गर्ने, म त्यो को डिस्कसन गर्ने भनेर दिपेन्द्र अग्रवाललाई तँ तर मम गरेर कुरा गरिरहेको थियो। भनेको मलाई लाग्छ तिमीले विष्णु बस्यालको त राम्रै तारिफ गर्छौ, भनेको अग्रजले के सिकाएका छन् भन्दा त तँ भन्नुपर्छ, गाली गर्नुपर्छ, हिजो भनेको कुरा आज भने होइन भन्नुपर्छ, मान्छेलाई बेकुफ बनाउनुपर्छ, मूर्ख बनाउनुपर्छ, लुट्नुपर्छ भनेर सिकाइरहेको छ नि त अग्रजले। अब ती अग्रज ठिक कि हामी आलाकाँचा मान्छे ठिक, त्यो भन मलाई पहिला।
पोइन्ट टु बी नोटेड है, एकदम जायज कुरा गर्नुभयो नवराज सरले।
नवराज सरले पोइन्ट चाहिँ ल्याउनुहुन्छ, त्यो पोइन्टमै बोल्ने मान्छे हो होइन। तर नवराज सरले पोइन्टमा बोल्दा पनि त्यो पोइन्ट एउटा पोइन्ट मात्रै भएर
यो मार्केट हाम्रो हो, विष्णु बस्यालको मार्केट होइन, न दिपेन्द्र अग्रवालको मार्केट हो न यो मार्केट हाम्रो हो।
होइन। नवराज सर हावा मान्छे होइन के। नवराज सरले
जबसम्म तिमीहरूले यो मार्केट हाम्रो ठान्दैन, तिमीहरूले त अहिले पनि मार्केट दिपेन्द्र अग्रवालको विष्णु बस्यालको मार्केट ठानिरहेछ, तर यो मार्केट।
होइन होइन, पहिलो मलाई चित्त नबुझेको पहिलो कुरा त विष्णु बस्यालले त्यहाँ रोम इन्ड गरिदिनु पर्ने आवश्यकतै थिएन। मलाई मात्र रिमुभ गरेछ भने पछि सबैले यता आएर रोम इन्ड भयो भनेपछि रोम इन्ड भएको छ भन्ने बुझेँ मैले, होइन?
रुम चाहिँ नि इन्ड भएको है, विष्णु बस्यालले गरे भने चाहिँ नि होइन होला है, मुकुन्दजीले गरे होला।
ओ एबिसिडी होइन, त्यो रुम इन्ड हुनु नपर्ने थियो।
मुकुन्दजीले।
म दोस्रो कुरा मैले यस्तो हो नि त, मैले मेनिपुलेट गरेर विष्णु बस्यालले यसो भनेको थियो, कसले सुन्यौ कसले सुनेनौ, तिमीहरू साँची आऊ भनेर मैले केही पनि भनेको थिइनँ नि त। मैले भनेको थिएँ तपाईँ बोलेको रेकर्डिङ छ मसँग, म त्यो रेकर्डिङ सुनाइदिन्छु भन्दाखेरि म बोलेकै छैन, मैले भनेकै छैन, तपाईँ कुरा नबङ्ग्याउनुहोस् भने क्या, मलाई कुरा नबङ्ग्याउनुहोस् भने कि। मैले कुरा बङ्ग्याएर बङ्गिन्छ त उनले बोलेको कुरा। मैले माथि भिडियो राखिदिएको छु, हेर्नुहोस् तपाईँहरू, उनले फाइनेन्स घट्छ भनेको छ कि छैन, 4 दिनभित्र जति क्यास आउट गर्न सक्नुहुन्छ क्यास आउट गरेर निस्किनुहोस् भनेको छ कि छैन, तपाईँहरू माथि भिडियो होइन।
त्यो त हामी एउटै क्लब हाउसमा थियो नि सर, सबै थाहा छ नि हामीलाई, हामी त हेर्नै पर्छ हामीलाई थाहा छ।
नहुने साथीहरूले माथि भिडियो राखिदिएको छु मैले पिन गरेर, त्यहाँ हेर्नुहोस् विष्णु बस्यालले 4 दिनभित्र फाइनेन्स घट्छ, जति सक्नुहुन्छ क्यास आउट गरेर निस्किनुहोस् भनेको छ। अनि म काउन्ट डाउन गर्दैछु, पहिलो दिन 0.46 घटेको छ है, पहिलो दिन 0.46, त्यो पनि पोस्ट गरेको छु। पर्सि आइतबार कति घट्छ त्यो पनि 4 दिनसम्म म छोड्दिनँ, म बिर्सिन्न, बरु म भात खान बिर्सिन्छु, यो अपडेट दिन म बिर्सिन्न है, म त्यति चाहिँ गर्छु।
मङ्गलबारसम्म हो सर, मङ्गलबारसम्म होइन सर, त्यसले भने टाइम मङ्गलबारसम्म।
हो, अब 3टा ट्रेडिङ डे बाँकी छ, एउटा भयो, अब 3टा ट्रेडिङ डे म डेली पोस्ट गर्छु, डेली।
अनि मैले सोधेको क्वेसन थियो नि सर, त्यसमा मैले
नवराज सर,
सरहरू
सोधेको थिएँ कि सर, नवराज सर
तपाईँ नि
सम्पूर्ण
एकैछिन है,
तपाईँ सुरुमा आलो काँचो हुँदाखेरि
सरहरूलाई चाहिँ नि नमस्कार।
नवराज सर।
जमानामा हुँदाखेरि तपाईँले विष्णु सरलाई बचाएको होइन अरूले पिट्नु बेलाबाट? नवराज सर, तपाईँलाई सोधेँ कि।
बचाएको, तर अब त्यतिखेर कुट्न खोज्दाखेरि त्यतिखेर म फुच्चे थिएँ, फुच्चे हुँदाखेरि बचाइयो, अहिले ऊ मलाई चिन्दैन होइन, ऊ मलाई चिन्दैन अहिले।
अनि सुन्नु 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 न।
सरहरूलाई नमस्कार। नवराज सर लगायत सम्पूर्ण हाम्रो सरहरूलाई चाहिँ नि दर्शक दाजुहरू नमस्कार।
यो सर विष्णु सर भने चाहिँ कति हुरुक्क हो यार, हो नि।
हजुर सरहरू नमस्कार।
एउटा म तपाईँहरूलाई अचम्मको कहानी सुनाइदिन्छु कि, अचम्मको कहानी सुनाइदिन्छु। अब त्यो क्यापिटलमा यसो त्यो फर्म सम त्यो पर्चा सर्चा बाँड्नै गर्ने त्यो हुन्छ नि, त्यो आइपिओ नपुगेपछि त्यो कलेज कलेजतिर कता कता गएर त्यो पर्चाहरू बाँड्नु पर्थ्यो, त्यसको पनि इन्चार्ज बनेर मैले बाँडेको हो क्या त्यो पर्चा सर्चा, आइपिओ हराउने पर्चा। अनि क्यापिटलहरूमा मेरो राम्रै हुन्थ्यो। अनि यो के अरे सबैको प्रिय पात्र उत्तानो प्रसाद चाहिँ त्यो दुनियाँका फर्म बोकेर आउँथ्यो एक धोक्रो, त्यो त लाइन बसेर फर्म बुझाउन मारामार पर्थ्यो। अनि मैले बुझाइदिन्थेँ क्या फर्म, तपाईँको र मेरो भेटै भएको छैन, तपाईँलाई मैले चिनेकै छैन भन्थ्यो क्या मलाई अस्ति क्लब हाउसमा। अनि मैले यो सारा संसार यस्तै रहेछ भनेर मैले छोडिदिएँ क्या, ल भइगयो भन्थेँ मैले।
होइन, म त माथि नै थिएँ, मोडमा बसिरहेको थिएँ। कुन चाहिँ उच्च महानुभावले मलाई तल फ्याँक्नु भयो? नालीमुनिको किराले हो कि माथि चन्द्रमाले नै हो?
छोडेन छोडेन ऋषि सर, छोडेन, हेर्नुहोस् को थियो।
एउटा कुरा है साथी, यहाँ एकजना साथीले विष्णु सरको कति पछाडि लाग्यो भन्नुभयो, पख्नु है, एकछिन एकछिन पाखना यार एकछिन, विष्णु सरको पछाडि लाग्यो भन्नुभयो, म विष्णु बस्यालको पछाडि लाग्ने मान्छे होइन है साथी, एकदम क्लियर हुनुहोस्।
नवराज सर, एउटा कुरा भन्छु क्या तपाईँले।
विष्णु बस्यालले कुटै खाँदै गर्दा म त्यो फुच्चे भए पनि त्यहाँ विष्णु बस्याललाई जोगाएर भगाउनेमा मेरो पनि हात छ त्यहाँ, म फुच्चे भए पनि है, म भुइँ मान्छे भए पनि एउटा कुरा विचार गर्नुहोस्।
हो सही हो, छोडेन छोडेन नवराज सर, छोडेन, छोड्दै छोडेन।
र मैले तर्कमा डिस्कस गर्छु, म पोइन्टमा डिस्कस गर्छु। म अहिले त्यहाँ विष्णु बस्याल आएर बोल्दै गर्दा, उनले कुराहरू गर्दै गर्दा, विभिन्न कुरा गर्दा म बोलेको थिएन। जब उनले सर्कुलर ट्रेड गलत हो, त्यो गर्न पाइँदैन भनेपछि त्यसो भए तिमी चाहिँ किन क्रिप्टोको कुरा गर्छौ त, क्रिप्टो चाहिँ नेपालमा लिगल छ त भनेर मैले सोद्धा त्यसको एन्सरै आएन। दोस्रो कुरा, तिमीले 4 दिनभित्र फाइनेन्स बेचेर निस्क्यो, जति सक्छौ क्यास आउट गर, के आधारमा भन्यौ, त्यो आधार के हो, आधार बताऊ भन्ने बित्तिकै मैले भनेकै होइन, बोलेकै होइन भने ल ठिक छ म अडियो सुनाइदिन्छु, त्यो भिडियो पिन गरिदिन्छु भनेको रोमै इन्ड हानिदिएँ। यस्तो पनि हुन्छ यार, आफूले बोलेको कुरा जिम्मा लिनु पर्दैन। गलत भए त मैले त्यो बोलेछु, मैले हावेसमा आएर बोलेँ, त्यसको लागि सरी भन्दै भएन। या त हो 4 दिनमा घट्छ क्यास आउट गर, मैले भनेकै हो घट्छ घट्छ भन्दै भएन। आफूले बोलेको कुरा जिम्मा लिन सकिँदैन भने त टोइलेट गएर खाए भने यार सुई सुई भात किन खानु पर्यो?
त्यो चाहिँ हो है सर।
एकदम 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 है, यो कुरा
मेरो एउटा
त्यो म
एकदम
एकछिन एकछिन मेरो नि पालो आउनु पऱ्यो नि पर्ने यार।
भन्छु एकछिन सुन्नु त।
नवराज सर, त्यो विष्णु बस्यालसँग कति कति किता फाइनेन्स सर र घट्छ भन्नलाई?
चुप लारोस् न, म उता चुप लारोस् न, चुप लाग्नु।
अरे उसँग नेपालको सेयरै छैन अहिले, उसले दुबईमा जागिर खाइसक्यो त्यो युनिराइज फन्डमा, के को युनि फन्ड हो कि युनि फन्ड।
अनि के आधारमा घट्छ भने त? कति छ र कति सेल हान्न सक्ने है सर घट्छ भन्नलाई? कि त उसँग पुरै फाइनेन्सको 75% सेल हान्ने
ए तिमीहरू
ए
क्यापेसिटी हुनु पर्यो।
पुच्छर हुन्छ त्यो दिपेन्द्र अग्रवाल आएपछि फुतु तुतु फुतु तुतु गरेर जाने तिमीहरू, फुतु तुतु गरेर सबै क्वेसन सोध्न जाने तिमीहरू।
चापागामी भाइ, उसँग जतिसुकै होस् छोडिदेऊ न यार।
दिपेन्द्र अग्रवाल आएपछि त अरू मार्केटमा कोही मान्छे नै छैन जस्तो। ऊ ए मेरो गुरु महाराजा भनेपछि खुट्टाको पानी खाने तिमीहरू, अनि हामीलाई क्वेसन सोध्ने त्यही दिपेन्द्र अग्रवाल र विष्णु बस्याललाई सोध्छ।
यस, यो चाहिँ एलेक्स दाईले सही दिएको हो।
ओले यार, यो दाई पनि के बोल्नुहुन्छ यार,
एलेक्स दाई मलाई मन पर्यो,
दाइले आजको
अहिले
कताको कुरा कता
कुरा
चाहिँ एलेक्स दाईमा सही
लैदिनु भयो दाइले।
बवाल गरे। ल 365 दिनभित्रको कुरा आजको बवाल लाग्यो एलेक्स दाईको। दामी भनिदिनु भयो अहिले त।
दिपेन्द्र अग्रवाल आएपछि क्वेसन गरे फुतु तुतु तुतु मेरो कपाल तपाईँ ह्यान्ड राइटिङ गरेर क्वेसन सोध्ने तिमीहरू, अनि त्यो विष्णु बस्याल नराम्रो तिमीहरूको ग्रेट म्यान हो, तिमीहरूको देउता हो।
होइन। एलेक्स दाईले यो भने सही हो क्या। अहिले यहाँ दिपेन्द्र हो।
त्यो देउतासँग गएर हामीसँग भोलि यहाँ क्लब हाउसमा आएर बाँध्ने होइन, देउतासँग गएर बाँध्ने, यहाँ क्लब हाउसबाट भोलि बाँध्ने आयो भने सबैलाई मैले ब्लक गर्छु यहाँ। ल।
अँ अँ अँ।
नवराज भाइ, हेलो नवराज भाइ,
हजुर दाई, हजुर
तपाईँले त्यो बेला त्यो पिट्ने ठाउँमा छेकेर बचाएको भएर मलाई घाटा लाग्यो हो कि जस्तो लाग्यो नि अहिले त मलाई। नछेके भए सायद क्लब हाउसमा आएर बकबकी गर्नु दिएनन् होला।
दाई।
2930 मार्केट भइरहँदाखेरि 4400 5500 पुग्छ भनेर खोक्या खोके गरेर आएको मेरो घरबास लिलाम हुने
ए ऋषि भाइ यार, ए
ए
अवस्था भयो।
दाइ, ऋषि दाइ, त्यस्तो चोर मान्छेको अगाडि हिँड्नु न।
दाइ तपाईँ होइन दाइ, म यो संसार दाइ, यो संसार कति पाउनु न दाइ, यो संसार कति स्वार्थी रहेछ भन्ने कुरा म कहाँबाट थाहा पाउँछु भने नि दाइ, त्यो छोटेलाल रौनियार र म सँगै 56मा कारोबार गर्थ्यौँ पहिला। अनि त्यो छोटेलाल रौनियार आउँदाखेरि जहिले फलफुल या लड्डु केही न केही लिएरै आउँथे कि, फलफुल लिएर आउँथे के लिएर। छोटेलाल रौनियार आयो भनेपछि केही न केही ल्यायो भनेर सबका कान ठाडा हुन्थे। अनि तल लिन गएका मान्छेले माथि ल्याएपछि जहिले त्यो फलफुल बाँडिदिने या लड्डु बाँडिदिने चाहिँ म हुन्थेँ क्या। छोटेलालले मलाई बोलाएर ल बाबु तिमीले मिलाएर बाँड्छौ, बाँडिदेऊ बाँडिदेऊ तिमी फुर्तिलो भनेर बाँड्न लाउँथे। अनि मिलाएर यार छोटेलाल रौनियारले मसँग भेटै भएको छैन भने क्या, अस्ति नवराजसँग मेरो भेटै भएको छैन भने क्या। अनि यस्तो स्वार्थी दुनियाँमा कसैको भर परेर केही गरेर हुन्छ दाइ? मैले त प्लास्टिक सर्जरी त गरेको छुइनँ यार। विष्णु बस्याल पनि भेटेको छैन भन्छ, अर्को पनि भेटेको छैन भन्छ, काम लाउने बेलामा मस्ती काम लायो चोरहरूले। अनि यो के पारा हो क्या, यो पारा चाहिँ के हो यो?
पहिला कपाल थियो होला, अहिले कपाल छैन होला, त्यही भएर थिएन होला नि त नवराज दाई।
दुनियाँ खतम छ।
यो पनि पोइन्ट हो, यो पोइन्टको कुरा है, पोइन्टको कुरा आयो है नवराज सर, पोइन्टको कुरा हो यो पनि।
छोटेलाल बुढा पनि त्यस्तो है।
एकदम एकदम पोइन्ट हो नवराज सर, यो त एकदम यस्तै हुन्छ सर। यो मार्केटमा कस्तो हुने रहेछ भने तपाईँ सबै मान्छेलाई त्यस्तै हुन्छ। यो पर्दै हुन्छ, पर्दै जान्छ पछि पछि।
तपाईँहरू 56मा को को कारोबार गर्नुहुन्छ पहिलेदेखि यो कुरा याद गर्नुहोस्। 56मा कारोबार गर्नेहरू को को हुनुहुन्छ त्यहाँ तपाईँहरू याद गर्नुहोस्। त्यो फलफुल, त्यो ल्याएको लड्डु सब मलाई जिम्मा लाउने बुढो अहिले मलाई चिन्दिनँ भन्छ यार, भेटै भएको छैन भन्छ। अनि यस्तो पनि हुन्छ यार यो दुनियाँ। म त कहिलेकाहीँ त अनुहार ऐना हेर्छु यार, मेरो अनुहार चेन्ज भयो क्या हो भनेर, फेरि अनुहार पनि चेन्ज।
सिसिटिभी फुटेज चाहिँ त्यो छैन, त्यही ल्याएर चाहिँ भिडियो क्लिप बनाएर हाले भइहाल्यो नि। त्यहाँ त 56 त सिसिटिभी त पक्कै होला।
त्यतिसम्म मलाई गर्नै पर्दैन क्या, छाडिदिनुहोस् या। अब मैले भनिनँ, अब त्यो एक धोक्रो फर्म ल्याएर बुझाइदिनुहोस् भनेर लम्पसार पर्ने उत्तानो प्रसादले त चिन्दिनँ भनौँ मलाई, अरू छोड्नुहोस् न। अब त्यो त फुच्चे हो नि यार हिजो अस्तिको। यस्ता यस्ता अब त्यो सायद त्यसलाई त्यो के अरे उता चिलिमेबाट त्यो उत्तानो नपरे भएदेखि त्यो बजारमा राम्रै स्थानमा पुगिसकेको मान्छे थियो। ल ठिक छ, अब यो छोडौँ यस्ता कुराहरू, अरू कुराहरू के छन् अगाडि बढौँ। तर मलाई यो विष्णु बस्यालको चाहिँ मलाई आजबाट झन् त्यो मान्छेमाथि मेरो पुरा झन् आक्रोश आइरहेछ। त्यति मैले पिन गरेको भिडियो हेर्दैन अथवा अडियो सुनेर हो मैले यो बोलेछु, यो चाहिँ मैले बोल्नु गल्ती हुन्थ्यो भन्दै भए पनि म चुप लाग्थेँ। मैले यो बोलेकै हो, 4 दिनभित्र घट्छ भनेकै हो, ल घट्छ ल हेर्नुहोस् मैले बोलेकै हो भन्दै भए पनि म चुप लाग्थेँ। त्यो फटा रहेछ, त्यो चोर रहेछ। त्यस्तो चोर फटालाई यो माथिको भिडियो हेर्नुहोस्, तपाईँहरूलाई जे भन्न मन लाग्छ त्यही भन्नुहोस्, जे गर्न मन लाग्छ त्यही गर्नुहोस् है। मैले भिडियो चाहिँ पिन गरिदिएको छु।
त्यहाँ 50% भनेर है, 50% घट्छ, रिटेस्ट गर्छ भनेर भनेको थियो। त्यो चाहिँ नि अहिले कुरा बङ्गाएर अहिले भन्नुभयो भनेर भन्नुभएको थियो। अब त्यो चाहिँ भन्नु चाहिँ भने हो।
नवराज सर।
अनि फाइनेन्स चाहिँ घट्छ अरे, नेप्से चाहिँ कसरी 6000 पुग्छ भनेर सोध्नु पर्थेन?
नेप्से नै घट्छ भनिरहनु नि अहिले।
नचाहिने हावा कुरा पुरै त्यत्रो किताब तानिरहेछ ठुलाहरूले, नचाहिने हावा कुरा मसँग पनि छ यार, नचाहिने नचाहिने त्यसलाई एक झापड हान्नु पर्ने भयो यार, गएर यार। फुकटिया यार। के बढ्छ त? फाइनेन्स घट्छ, अनि हाइड्रो पनि घट्छ अरे, डेभलपमेन्ट ब्याङ्क पनि घट्छ अरे, कमर्सियल ब्याङ्क पनि घट्छ अरे, माइक्रो फाइनेन्सको चाहिँ खत्तम छ अरे रिपोर्ट, अनि के चाहिँ बढ्छ अरे? त्यो सोध्नु पर्थेन?
सोध्न दिएको भए पो सोध्नु, रोमिङ इन्ड हान्थ्यो त
केही बढ्दैन।
1555मा नवीन बढ्छ।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ यार। त्यो त्यति कुरा सोद्धा त उहाँ रोमिङ इन्ड हान्थ्यो, कसरी सोध्नु अब? के ऊ रोम इन्ड हानेपछि अनि उसै मोबाइलमा मात्र बोलेर सोध्नु? त्यो रेकर्डिङ छ, म बजाएर सुनाउँछु नभन्नुन्जेल त मलाई कुरो बङ्ग्याइस् भन्दै थियो। तपाईँले गलत कुरो बङ्ग्याएर नबोल्नुहोस् नवराजजी भन्दै थियो। अडियो सुनाइदिन्छु, भिडियो हेर भनेपछि त रोमै हिँड गर्यो।
1475मा मैले के अरे
हामी यस्तै नै हो नि ब्रो, हामी यस्तै
नवराज
नौन किनेको,
नै हो नि ब्रो।
नवराज, एकछिन,
त्यो चाहिँ
हामी नेपाली
नवराज सरलाई बोलाउनु।
बढ्छ क्या।
कहिले सब हामी सर मैले भन्छु, हामी त्यही, मैले त्यही भएर राखेको छु त, हामी यस्तै नै हो नि ब्रो, हामी सबै यस्तै नै हो नि ब्रो। कहिले हामी सुध्रिनौँ, कहिले राम्रो मान्छेको कुरा सुन्दैनौँ, हामी जहिले पनि अर्काको पछि लाग्छौँ। यो मार्केट भनेको यस्तो मार्केट हो, तर तपाईँहरूले पानीमा पादे जस्तो लिनुभएछ, तर तपाईँहरूलाई यति धोका हुन्छ कि जिन्दगीमा थाहा छैन तपाईँहरूलाई, पछि थाहा हुन्छ। अनि मसँग त केही भन्ने होइन, एलेक्स छैन अब यो मार्केटमा, एलेक्स छैन अब, तपाईँहरू हो। अब तपाईँहरूले गर्ने यो मार्केटलाई, हामी छैनौँ, हामी त निक्ल्यौँ अब यो मार्केटबाट, अब निक्ल्यौँ हामी, सिद्धियो,
दाइ के सिद्ध्यौ? डिम्याटमा किता सिद्धियो कि गिलास सिद्धियो दाइ?
सबै सिद्धियो। अब मार्केटमा नआउने भाइ, हामी बोल्न पनि आउँदैनौँ। तपाईँहरू जे गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँहरू रहेछ क्लब हाउसको हिरोहरू होइन, तपाईँहरूले गर्नु यो मार्केटलाई योगदान। अब हामीले जति दिनु छ 4 वर्ष बेरिस मार्केटलाई दियो होइन, उन्न होइन, अब दियो, अब तपाईँहरूले दिनु हो त।
होइन दाइ, होइन दाइ, तपाईँ निस्किनु हुँदैन दाइ। एलेक्स दाइ,
अब हामी आएर बोल्नु पनि यहाँ राम्रो हुन्न, किनकि अब धेरै विज्ञ मान्छेहरू आइसके, हामी थाहै छैन हामीलाई यो मार्केटको बारेमा। अब तपाईँहरूले चलाउने हो, तपाईँहरू धेरै नयाँ पुस्तालाई हस्तान्तरण, हामी बुढो मान्छे चाहिँ अब बाइकट हुने हो। तपाईँहरूले चलाउनुहोस् यो मार्केट। एज विस हजुरहरूको भविष्य राम्रो होस् र हजुरहरूको यो मार्केट धेरै राम्रो होस् अबको फ्युचर।
यो पनि रेकर्ड छ है, फेरि यो पनि रेकर्ड छ है, फेरि फेरि विष्णु बस्याल जस्तो नहोस् है भोलि फेरि।
अनि एलेक्स दाइ, तपाईँ मार्केटबाट गएपछि अनि क्यान्डल बनाउने जिम्मा चाहिँ कसलाई दिनुहुन्छ?
बनाउ तपाईँहरू छन् त अब बन्टुले बनाउँछ क्यान्डल, अर्को अब अर्को हाम्रो के अरे यहाँको।
हिजो अनि बन्टुलाई चाहिँ अहिले सन्डे चाहिँ क्यान्डल बनाउँछु भन्ने, अनि आफू निस्क्यो भन्ने, अनि क्यान्डल कसले बनाउँछ त सर? त्यो चाहिँ भएन कुरो।
म त अब सन्डे, म सन्डे आउँछु भनेको अब सन्डे पनि आउन्न म, अर्को सन्डे, अब 2 हप्ताको सन्डे पछि आउँछु, यो वैशाख महिना पछिको सन्डे पछि आउँछु, जेठ महिनाको पहिलो सन्डे आउँछु।
बन्डुले भने ठिक भयो यार, बनाउँदैनस् एलेक्स, बनाउँदैन एलेक्स भन्छ यार, ठिकै भने यार बन्डुले यार।
अनि यो के अरे लोड सेडिङ त अन्त्य भइसक्यो के अरे, क्यान्डल किन बनाउनु पर्यो?
मेरो त खातै बन्द गर, आइतबारदेखि खातै बन्द गरिदिन्छु अरे बन्टुले। खातै अब
अनि कहाँबाट आउनु त एलेक्स, कहाँबाट आउनु त? खाता बन्द गरिसक्यो बन्डुले, अनि कहाँबाट आउँछ त अनि?
यो खास गरी यो कुरा के हो दाइ, उसले पनि भन्नु, बन्टुले पनि भन्नु र तपाईँले पनि खाता बन्द गर्नु भने त यो त तपाईँले बन्द गरिसक्यो भने अघि नै भनिसक्यो तग्रुले, के अरे बन्टुले। ठ्याक्कै यार, यो त बन्टुले तपाईँको खाता बन्द गर्दा हो कि तपाईँ आफै बन्द गर्न आँट्यो दाइ।
अनि एलेक्स दाइ, अनि अर्को हप्ता क्यान्डलै नबन्ने हो तपाईँ गएपछि? अनि त खतम भयो त अनि।
बन्डु खै, बन्डु फिनिस भयो क्या यार, देखिँदैन त, कहीँ बोल्दैन त बन्डु फेरि।
नवराज सरको गाडी कहाँ बोल्न सक्छ यो? नवराज सरले कुत्ता भन्नु।
काकतालीको रोममा स्याल कराउँदैछ अरे नि त।
जाउँ न सर, जाउँ, त्यतै जाउँ न त काकतालीकोमा।
जान्न म, त्यो मुला जहाँ जान्छ त्यही खोजेर जाने हो म। त्यो मुला त्यसलाई कुटाइ खाएको भिडियो फेरि भोलि रिपोस्ट गर्छु, मलाई रिस उठ्यो आज।
सब गए ऊ। अनि वैसरी ऊ के अरे स्याल उता करायो भनेपछि सब गएर लम्पसार पर्छन्। अनि अहिले उता स्याल हिँड्यो भने यता आएर पुरा स्यालको गाली गर्छन्, खेदो खन्छन्। अनि दही चिउरे यी गडेउलाहरू।
त्यो चाहिँ हो है सर, त्यो चाहिँ हो।
ए बन्टु।
बन्टु छ र यहाँ?
छ दाइ, यो तक्लु भन्ने बन्टु हो कि?
ए बन्टु, क्या हाल है तेरा?
यो तक्लु भन्ने बन्टु हो।
बन्टु।
यो तक्लु भनेर राखे पनि अघि नै सोधेको थिएन तपाईँलाई, जिस्काउनलाई यो नाम राखे अरे यसले।
अरे यार राख लो यार, तेरा इच्छा पूरा कर लो यार, तू तेरा क्या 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 रखता हूँ, तू अच्छा है वो पूरा करो।
हाँ, बन्टु बोलो न बन्टु।
नहीं, यो बन्टु को उता विष्णु बस्याल के पास भेज दो ना यार। ओ बन्टु, ओ सोमालियाका शरणार्थी।
नवराज दाई, हेलो नवराज दाई, भोलि पोइन्ट आइतबार चाहिँ कुन कुन फाइनान्सले सर्किट हान्ला?
त्यस्तो थाहा पाउने भएको भए म यहाँ अरबपति बनेर यहाँ सबलाई पैसा बाँड्दै हिँड्थेँ। त्यस्तो मलाई थाहा हुन्छ थोडी, मलाई केही थाहा हुँदैन।
क्वेसन क्वेसन उल्टो भयो क्या, कसलाई सोध्नुपर्ने क्वेसन कसलाई सोध्नु भयो तपाईँले यति।
त्यही त, यस्तो कुन बढ्छ कुन घट्छ कुनले सर्किट हान्छ त्यस्तो मलाई केही थाहा हुँदैन।
नवराज सर चाहिँ फेर्ली हो क्या, उहाँले चाहिँ भएको कुरा ठ्याक्कै गर्ने हो, पोइन्टमा कुरा गर्ने हो होइन। त्यस्तो बरु यो कुरा चाहिँ माधव सरलाई सोद्धा हुन्थ्यो। दिपेन्द्र सर र माधवमा एउटालाई सोधे। ए बन्टु बोल न बन्टु।
हाँ बन्टु, तू यहीं पे है, बोल रे।
सब उता लागे, बन्टु किन नबोलिरह? बन्टु नि उता गयो क्या सर?
सब सो गए क्या? हम्म। उफ, अरे मंत्री कैसे हो?
बन्टु, मेरा बन्टु, तू जैसा तकलू कोई नहीं है संसार में। तू तकलू की भी तकलू हुए। तुझे पता है तुझे पता है तकलू का रेमेडी क्या है?
क्या बात कर रहे हो यार? हाँ बोलो बोलो यार, तुमको तो मालूम ही होगा, तुम खुद टकलू हो ना, तुम्हारा बाल उड़ा हुआ है, मैंने देखा था।
तुम्हारे बाल नहीं है, ये कैसे पता चलेगा? मैंने तो देखा है, तुमको तो मैंने कभी नहीं देखा है। तो तू भी तकलू हो सकता है।
अरे तुमने देखा तो था मेरे को जब मैं नेप्से के उधर था, तो आज सुबह तो बोला तो था, तुमने देखा था।
हम्म। हाँ भाई, हाँ भाई, हाँ हाँ हाँ। मैं भूल गया, भूल गया, तुमने कैप लगाया था ना, कैप, तो इसलिए मैं।
नहीं नहीं नहीं, मैं बिना कैप के, मेरे साथ वाला कैप में था, मैं बिना कैप वाला था।
तो क्या कर सकते हैं अब, तकलू देखो। तुम सर्जन के रूम नहीं जा सकते, सर्जन के रूम में वो विष्णु बस्याल का है ना, वो विष्णु बस्याल कौन है भाई? कौन है ये?
अरे कोई यार तो कह रहा था मार्केट 6000 गए तो बूम बूम।
क्या है, मुझे कुछ।
पागल हो।
तो तुमको क्या लगता है, स्कैमर है ना दीपेंद्र से बड़ा?
अरे दोनों ही, दीपेंद्र अग्रवाल भी, ये विष्णु प्रसाद, सारे वही एक ही थाली के चट्टे बट्टे हैं ये सारे, पागल लोग हैं।
अ, तुम जब कहाँ नेपाल नेपाल आए थे, दीपेंद्र अग्रवाल को क्यों नहीं मिला?
सुनना सुनना ही नहीं।
कुछ एडवाइस देके जाता था।
दीपेंद्र अग्रवाल को क्यों मिलूंगा मैं? बड़े लोगों से मिलने आया था मैं, छोटे लोगों से नहीं मिलता।
ओ my God. देखो भाई, तुम क्यों इतने देर से नहीं बोला था यार? इतनी चर्का चर्की हो रहा था इस रूम में।
अरे मैं नहीं, मैं कुछ काम, मेरे को फोन आ गया था, तुम्हारे नेपाल का ही कोई बहुत बड़ा काम कर रहा हूँ मैं, उसी के लिए फोन आया था मेरे को, इसलिए थोड़े हाई लेवल के ऑफिसर का फोन आया था, इसलिए मैं नाम नहीं ले सकता, बट चलो जो भी है।
इतना चल। देखो भाई, मोड में नहीं हूँ, किसी को बोलने मन है तो उसको ऊपर कैसे बुलाएंगे हम? मोड को बुला दो, जगा दो।
अरे मैं तो मोड नहीं हूँ, मेरे को।
आशिष ब्रो, आशिष ब्रो, तगुनलाई देऊ त मोड देऊ त। आशिष ब्रो, तगुनलाई मोड।
अरे ये सो गया है, रोहन सो गया है, रोहन सो गया है भाई, रोहन सो गया है, ये ट्रिप पे चला गया है। चलो दूसरे रूम में चलते हैं।
Okay okay.
ओ प्रो, के पारा हो यार यो माथि बसेर चुप लागेर कुरोकानी केही छैन।
हजुर दाइ हजुर, मलाई त रुमहरू देखाउँदैन, ब्लक गरेर बसेको जस्तो हिजोबाट।
अले छन्त फुक्कं सा ब्लक याना छु यानाच्वन छ बाउचा।
उता उता गएको तल गएको देखेपछि उताबाट नि भाग्यो यार स्याल त के उताबाट पनि भाग्यो यार।
को चाहिँ दाइ?
स्याल स्याल।
खै दाइ, यो मलाई त किन किन निवेन दाइ र बस्याल पनि मिलेको छ जस्तो लाग्छ दाइ, बाहिर बाहिर।
हुन सक्छ तर उनीहरू दुइटा मिले पनि अनि के अरे अब त्यो बस्यालले पब्लिकमा त्यसरी भनिदिनु हुँदैन नि यार, त्यो त्यस्तो पनि भन्ने हो त। 4 दिनमा क्यास आउट गर रे, जति सक्छौ बेच, तल झर्छ रे, त्यस्तो पनि भनिदिने हो त यार। त्यो त नचाहिने कुरा हो नि त।
तर दाइ त्यो मलाई पनि त्यस्तो लाग्नु चाहिँ लागिरहेको छ है अब।
अरे लाग्यो होला यार, लाग्न त कति चिज लाग्छ, तर त्यो लागेको कुरा अनि जे मन लाग्यो त्यही भनिदिइहाल्ने हो त अलिकति।
तर भन्न चाहिँ हुँदैन यसो पब्लिकमा चाहिँ यस्तो कुराहरू भन्नु हुँदैन।
होइन, तिमी हामीले भने केही फरक पर्दैन क्या, तिमी हामीले भने केही फरक पर्दैन। किनकि उनीहरू त यार त्यत्रो मान्छेलाई ट्रेनिङ दिएर पैसा उठाएर दुनियाँका मालिक गुरु बनेर पसल चलाएर बसेको मान्छेहरूलाई त एटलिस्ट नबुझेको मान्छेले त दुईजनाको रिसारिसमा भनेको भनेर बुझ्दैन नि त। उसले त साँच्चै बुझिदिएर अनि नर्मल मान्छेले चाहिँ फ्याट्ट बेचिदियो भने अब त्यो अस्ति त्यही भनेर सुरुमै बेचिदिएको भए के हुन्थ्यो, वा लास्टमा त्यत्रो बढाएर राखेन।
खै अब दाइ के हो के हो, सब इन्टरटेनमेन्टको लागि गरेर जस्तो लागेको छ।
होइन ल, दिपेन्द्र अग्रवाल र के अरे उता स्यालको चाहिँ दोहोरी चल्या छ भन्ने थाहा नपाउने मान्छेले बस्यालको मात्रै कुरा सुने भए त सुरुमै गएर बेच्थ्यो नि त त्यसले त होइन। ओहो ल बस्याल सरले भनेको छ घट्छ घट्छ भनेर लास्टमा घट्यो त, ल हेर त के भयो हालत।
त्यो चाहिँ हो। तर यस्तो कन्ट्रोभर्सी भएको ठाउँमा चाहिँ हामी बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
अघि मलाई भनेकै होइन तैँले कुरो बङ्ग्याइस् भन्यो यार ठाउँको ठाउँमा।
कसले?
अरे टकलू कैसे हो यार?
तेरो बाउ छ खाते साला, तँलाई म रिमो हानिदिन्छु ल पखै त तैँलाई म।
अरे यार ऐसे क्यों बोल रहे हो यार, क्या है?
ल जा भेटिस, तँलाई त मैले रिमुभै हानिदिएँ भेटिस। अब रोम खोज्छस् होला यताउता गर। कस्तो मजा आयो यार त्यो बन्टुलाई रिमुभ हान्दा त, रिमुभ हान्नु रहेछ यार, कस्तो मजा आउँदो।
कोही ब्लक गरे होला, हिजो ब्लक गरेको थियो मलाई चाहिँ देखाउँदैन रुम अहिले।
ए उता काकतालीकोमा
उम्,
ए, मान्छेहरू छन् धेरै अहिले।
छन् रहेछ, मैले यहाँ मेरो अर्को आइडीबाट हेरेको 400-500 मान्छे रहेछ। 405जना रहेछ, 390जना रहेछ अहिले चाहिँ।
छैन अहिले बस्याल हिँडेको त्यो खास त्यो बस्याल र उसको दिपेन्द्र जम्मा हुन्छन् र झगडा गर्छन् भनेर मान्छे त्यहाँ थुप्रिरहेका हुन्। अब अहिले बस्याल भागिहाल्यो, दिपेन्द्र आउँदैन अहिले, त्यो भएपछि कोही अब त्यो घटिहाल्छ नि।
अब बिस्तारै घट्न थालेको छ। दिपेन दाईको पनि कुराहरू त मलाई राम्रै लाग्छ है।
तर दिपेन्द्र चाहिँ बस्यालसँग मिलेको छैन है, यति चाहिँ म भनिदिन्छु, दिपेन्द्र चाहिँ बस्यालसँग चाहिँ मिलेको
तर यो बस्यालको टेक्निकल पनि मैले यसो हेरेको होइन, अलि।
नवराज सर, यो एनएफएस कतिसम्म पुग्छ होला? कति होला टार्गेट?
है। यहाँ मेरो थालमा यहाँ चामल राखेर म जोखाना हेर्छु अनि म भन्छु है।
आँखा हेराएर भन्नुहोस् त, 1500 हो कि 2700 हो कि?
यहाँको विज्ञ हाम्रो अजेश हो, अजेशलाई सोध्नु, उसले जे पनि भनिदिन्छ।
एक
अजेश हो यहाँको विज्ञ।
अझ यसले त 3500 भनिसकेको छ टार्गेट एनएफएसको। तपाईँले कति भन्नु?
ए त्यसो भए कापीमा लेख्नुहोस्, त्यही अनुसार अगाडि बढिहाल्नु।
अजेसले त तपाईँको एनएफएस 3000 मुन्तिर एक किता फाल्दैन ल, उसले 3500 3200मा फाल्छ।
होइन, मार्केट बढ्यो भने जान जान पनि सक्छ कि। अब मार्केट नै बढ्छ बढ्दैन थाहै छैन नि।
उसले 3500 भन्यो होला, तर कति किताको 3500 त भनेको छैन नि उसले, 3500 पो भनेको त।
प्रोले तपाईँको एमएससिएल 2500मा बेचिसक्यो, अब जाऊ एनएफएस 3500मा बेच्दैन यार।
एमएचएल त मसँग एक किता छैन र अहिले।
2400मा बेचेको होइन र प्रो एमएससिएल 3 महिना अगाडि?
एमएचएल मेरो 500तिर सबै गएछ, 500।
नवराजजी, आराम हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ। के छ तपाईँको?
ठिकै ठिकै छ sir, long time no see. कता हराउनु भएको थियो र?
होइन नि, म त क्लब हाउसमा त जहिले छु त हजुर। म दिउँसो बिहान चाहिँ हुन्न, बेलुका त म डेली छु त।
ए, त्यसो भएपछि मै नै हराएर रहेछु क्या। म एकदमै लामो समयपछि आएको छु आज। मेरो I think we had a conversation धेरै लामो पहिला भएको थियो।
हजुर हजुर, भन्नु त।